प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
आदरणीय श्रोतावृन्द नमस्ते। कार्यक्रम प्रकृतिको सन्देशबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6:15 देखि सुन्न सक्नुहुनेछ र कार्यक्रम प्रकृतिको सन्देशमा आज पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
आज हामी यहाँहरूलाई प्रकृतिको सन्देशमा बालकृष्ण वनसँगको कुराकानी अगाडि बढाउँदैछौँ। बालकृष्ण वन 2033 साल भाद्र 15 गते पर्वतको पाङमा जन्मनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री एन्ड बिजनेस स्टडीमा स्नातकोत्तर तहको अध्ययन पूरा गरेर राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गत लोमान्थाङमा कार्यरत हुनुहुन्छ। यहाँलाई कार्यक्रम प्रकृतिको सन्देशमा म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कहिलेदेखि काम गर्नुभयो यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा?
मैले यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना अन्तर्गत गठन भएको सामुदायिक स्रोत परिचालन संयुक्त उपसमितिमा 2062 साल साउन 14 गतेबाट मेरो कार्यकाल सुरु गरेको हुँ।
झन्डै 2.5 वर्ष भइसकेको छ रहेछ तपाईँको कार्य सुरु भएको। तपाईँ कार्यरत संस्थाको बारेमा थोरै प्रकाश पारिदिनुहुन्छ कि?
मैले कार्य गरिरहेको सामुदायिक स्रोत परिचालन संयुक्त उपसमितिको बारेमा भन्नुभन्दा अगाडि मैले उपल्लो मुस्ताङ जैविक विविधता संरक्षण परियोजनाको बारेमा भन्नै पर्ने हुन्छ। सन् 2000मा संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रम UNDP र तत्कालीन श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको संयुक्त प्रयास र पहलमा उपल्लो मुस्ताङमा जैविक विविधता संरक्षण परियोजना अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले सञ्चालन गर्ने गरी आयो। मुख्य उद्देश्य के थियो भने उपल्लो मुस्ताङको जैविक विविधता संरक्षण, यस क्षेत्रको वातावरण सन्तुलनता कायम गर्नु थियो र यसै उपल्लो मुस्ताङ जैविक विविधता संरक्षण परियोजनाको प्रोजेक्ट डकुमेन्ट अनुसार उपल्लो मुस्ताङको सामुदायिक कोष स्थापना गर्नुपर्छ भनेर भनेको थियो र यसै अन्तर्गत रहेर सामुदायिक कोष स्थापना गर्ने भनेर भनियो। सामुदायिक कोष स्थापना मात्र गरेर त्यसै स्थापना गरेर हुने कुरा भएन, यसको लागि एउटा कुनै कुशल संस्था आवश्यक पर्ने देखियो र यसको लागि चाहिँ कसरी संस्था स्थापना गर्न सकिन्छ भनेर संरक्षण क्षेत्र व्यवस्थापन नियमावली पल्टाएर हेर्दै जाँदाखेरि यसको दफा 11 अन्तर्गत उपल्लो मुस्ताङमा रहेका सातैवटा संरक्षण क्षेत्र व्यवस्थापन समितिहरूलाई मिलाएर एउटा संयुक्त उपसमिति स्थापना गर्न सकिने देखियो र नियमावलीको दफा 11 अन्तर्गत रहेर 13 जनाको त्यस क्षेत्रमा कमिटी बनाएर सामुदायिक स्रोत परिचालन संयुक्त उपसमिति भन्ने संस्था 2060 साल असार 8 गतेबाट विधिवत रूपमा सञ्चालन हुन गयो।
सामुदायिक कोष व्यवस्थापक अर्थात् कम्युनिटी ट्रस्ट फन्ड म्यानेजर हुनुहुन्छ। यसका उद्देश्यहरू के के हुन्?
सामुदायिक स्रोत परिचालन संयुक्त उपसमितिले बृहत उद्देश्य लिएर यसको जन्म भएको हो। किन भन्दा यसको कहिले समाप्त हुन्छ भन्ने कुराको पनि टुङ्गो छैन, यो अनन्त कालसम्म नै यो चलिराख्ने देखिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना 2012 सम्मको लागि मात्र भनेर भनिएको छ। 2012 पछि यस उपल्लो मुस्ताङमा संरक्षण तथा विकास कार्यहरूलाई त्यत्तिकै ओझेलमा पारेर एक पछाडि हट्ने त हुँदैन। त्यस कारण गर्दाखेरि नै यस सामुदायिक स्रोत परिचालन संयुक्त उपसमिति UMBC को प्रोजेक्ट डकुमेन्ट अनुसार स्थापना भएको हो र यसका आफ्नै विविध उद्देश्यहरू छन् र यो उद्देश्यहरू सम्बन्धमा कुराहरू चाहिँ पहिलो उद्देश्य चाहिँ उपल्लो मुस्ताङमा रहेका जति पनि न्यून स्रोतविहीन जति पनि जनसमुदायहरू छन्, समुदायहरूको आर्थिक अवस्था सुधार गर्नको निमित्त विभिन्न किसिमका आम्दानी बढाउने क्रियाकलापहरूको लागि यस सामुदायिक स्रोत संयुक्त उपसमितिबाट सहयोग कार्यक्रमहरू भइरहेको छ र गर्नु नै एउटा पहिलो उद्देश्य हो। दोस्रो उद्देश्यको रूपमा हेर्दाखेरि चाहिँ यस उपल्लो मुस्ताङमा जैविक विविधता संरक्षण सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, जस्तै उदाहरणको रूपमा लिन सकिन्छ यस उपल्लो मुस्ताङमा अहिलेसम्म यो वृक्षारोपण कार्यहरू हरेक सेटलमेन्टमा भइरहेको छ। अहिलेसम्म यस सामुदायिक कोषबाट झन्डै 1,25,000 बिरुवा सबै सेटलमेन्टहरूमा, सबै बस्ती बस्तीहरूमा चाहिँ सकिएको छ। र त्यसै गरी चाहिँ यस क्षेत्रमा अर्को उद्देश्यको रूपमा हेर्ने हो भने मानवीय र वन्यजन्तु सम्बन्धी विवादहरू सुल्झाउनको निमित्त विभिन्न किसिमका कार्यक्रमहरूलाई अनुदान सहयोग स्वरूप सञ्चालन गर्ने, उदाहरणको रूपमा लिन सकिन्छ गोठ निर्माणहरू आदि इत्यादि कामहरू यसबाट भइरहेको छ। त्यसै गरी अर्को उद्देश्यको रूपमा हेर्ने हो भने यस उपल्लो मुस्ताङमा ससना वातावरणीय तथा मैत्री पूर्वाधार विकास कार्यक्रमहरू, साथै सामाजिक विकास तथा सचेतना कार्यक्रमहरू, उदाहरण जस्तै शिक्षा, स्वास्थ्य, प्रौढ शिक्षा कार्यक्रमहरू आदि इत्यादि सञ्चालन गर्ने, यस्ता विविध उद्देश्यहरू लिएर यसको जन्म भएको हो। र यसको साथसाथै अझ अब यसलाई परिमार्जन रूपले हेरेर अझ अरू उद्देश्य थप गर्ने हो भने यसले जति पनि उपल्लो मुस्ताङमा रहेका बचत तथा ऋण समूहहरू छन् ती बचत तथा ऋण समूहहरूलाई ऋण प्रदान गर्नुको साथै प्राविधिक सहयोग र उनीहरूले सञ्चालन गरेका व्यवसायको लागि चाहिँ बजार व्यवस्थापनको समेत कार्यहरू चाहिँ संयुक्त उपसमिति गरिदिने जस्ता बृहत उद्देश्यहरू लिएर चाहिँ रहिआएको छ र यही अनुसार काम पनि भइरहेको छ।
यहाँले धेरै कुराहरू भन्नुभयो। विगत 2.5 वर्षदेखि तपाईँ काम गर्दै हुनुहुन्छ, यसका उपलब्धिका बारेमा पनि थोरै चर्चा गर्दा राम्रो हुने देख्छौँ हामी। थोरै चर्चा गरिदिनुहुन्छ कि?
मैले श्रोताहरूमाझ अघि नै पनि भनिसकेँ, यस संयुक्त उपसमितिको गठन 2060 साल असार 8 गतेबाट विधिवत रूपमा स्थापना भएको हो र यसले धेरै नै उपलब्धिहरू हासिल गर्दै आइरहेको छ। किन भन्दा यसबाट जैविक विविधता संरक्षणका कामहरू र त्यसै क्षेत्रमा आम्दानी बढाउने क्रियाकलापहरू निरन्तर रूपमा हुँदै आइरहेको छ। जस्तै अब भनौँ जैविक विविधता संरक्षण सम्बन्धी कामहरूमा हेर्ने हो भने यसले उपल्लो मुस्ताङका सातैवटा गाविसहरूमा जैविक विविधता संरक्षण सम्बन्धी कामहरू गर्दै आइरहेको छ। जस्तै उदाहरणको रूपमा मैले अघि नै पनि भने एउटा वृक्षारोपणलाई लिन सकिन्छ र त्यसै गरी यसै क्षेत्रमा हामीले अनुदान सहयोग स्वरूप यो जडीबुटी खेती पनि सञ्चालन गरिरहेका छौँ र यो चाहिँ अब यसै क्षेत्रको एउटा स्कुललाई चाहिँ हामीले अनुदान सहयोग गरिरहेको छौँ स्कुलकै सहयोगको लागि। यसबाट अहिले चाहिँ यो डेमोन्स्ट्रेसन फेजमै छ र यसले भोलि गएर यसबाट भएको आम्दानी चाहिँ स्कुलले नै प्राप्त गर्नेछ र त्यसको लागि चाहिँ हामीले विभिन्न किसिमको जडीबुटीहरू त्यसै क्षेत्रको लेकहरूबाट ल्याएर त्यहाँ एउटा डेमोन्स्ट्रेसन हुने गरी चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले मानवीय र वन्यजन्तु सम्बन्धी विवादहरू सुल्झाउनुको निमित्त हामीले गोठ निर्माणहरू गरिरहेका छौँ र यो गोठ निर्माण पनि अहिले गएको आर्थिक वर्ष 63-64मा यो छोसेर गाविस अन्तर्गत 3वटा गोठ निर्माण गरिएको छ। यसको अब यो गोठ किन भन्दाखेरि त्यहाँ गोठ निर्माण नगर्दाखेरि मानवीय र वन्यजन्तु सम्बन्धी धेरै नै विवाद आइराख्ने गरेको थाहा पाएर र त्यसैको लागि चाहिँ अब जनस्तरबाट पनि गोठ निर्माण गर्नुपर्छ भनेर ठुलो माग आएको कारणले गर्दाखेरि हामीले यसै गएको आर्थिक वर्षमा गोठ निर्माण पनि कार्यहरू सम्पन्न गऱ्यौँ र त्यसै गरी हामीले चरण क्षेत्रमा जाने बाटोहरू पनि निर्माण गरिरहेका छौँ। यसले गर्दाखेरि त्यहाँको लोकल पिपुलहरूलाई र लोकल पिपुलको साथसाथै वाइल्ड एनिमल र डोमेस्टिक एनिमललाई पनि यसले धेरै नै फाइदा हुने देखियो। किन भन्दाखेरि लोकल पिपुलको हिसाबमा हेर्दाखेरि अब त्यहाँ भएका जुन एनिमल ड्रपिङ्सहरू छ, गुइठाहरू छ, तिनीहरूलाई चाहिँ अब त्यहाँको पिपुल्सहरूले त्यहाँबाट लिएर आएर घरको प्रयोगको लागि चाहिँ ल्याउन सक्ने भयो र ल्याएर आइरहेको छन्। त्यसै क्षेत्रमा वाइल्ड एनिमलको हिसाबले गर्ने भने वाइल्ड एनिमलले पनि सहिलो किसिमले चाहिँ चरणको वाइल्ड एनिमल र डोमेस्टिक एनिमलको हिसाब गर्ने भने दुवैले त्यहाँ आएर चाहिँ अब चरण क्षेत्रको सुविधा उपभोग गर्न पाउने भए। र अर्को कुरा के पनि भन्न सकिन्छ भने कुनै बखतमा वाइल्ड एनिमलले यदि डोमेस्टिक एनिमलहरूलाई चाहिँ आक्रमण गरेको खण्डमा डोमेस्टिक एनिमललाई पनि भाग्नको लागि सहिलो हुने किसिमले यो चरण क्षेत्र अति नै उपयुक्त हुने देखिएकोले हामीले यो उपल्लो मुस्ताङको छोनुप गाविसमा हामीले अहिले झन्डै 4700 मिटरको उचाइमा अहिले चरण बाटो स्थापना गरेका छौँ। यसले पनि त्यस क्षेत्रको स्थानीय बासिन्दाहरूको लागि पनि ठुलो सहयोग पुगिरहेको छ र अप्रत्यक्ष रूपमा वन्यजन्तु तथा घरपालुवा जन्तुहरूलाई पनि यसले ठुलो फाइदा पुर्याइरहेको छ।
यो सामाजिक विकासतर्फ पनि कामहरू त भइरहेको होला।
जस्तै सामाजिक विकासतर्फ हेर्ने भने हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू स्थानीय स्तरका बासिन्दाहरूलाई चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। उदाहरणस्वरूप आर्थिक वर्ष 63-64कै कुरालाई हेर्न सकिन्छ। हामीले 63-64मा उपल्लो मुस्ताङका 5वटा गाविसबाट प्रत्येक गाविसबाट एक एकजना स्थानीय मान्छेहरूलाई छानेर हामीले पोखरासम्म ल्याए, पोखराको हेम्जा तिब्बतियन क्याम्पमा ल्याएर उनीहरूलाई यो गलैँचा बुन्ने तालिम 3 महिनाको तालिम थियो। यो गलैँचा बुन्ने तालिम चाहिँ हामीले उनीहरूलाई दिलाउन सक्यौँ। यो एउटा ठुलो उपलब्धिको रूपमा लिन सकिन्छ। किन भन्दाखेरि यो तालिमबाट उनीहरूले धेरै किसिमको यो गलैँचा बुन्नेतर्फ ठुलो एउटा राम्रो सिप सिक्न सकेका छन्। यसले तपाईँको यदि अहिले गएर उपल्लो मुस्ताङ हेर्ने हो भने उनीहरूले जुन जसले तालिम लिएका थिए ती तालिम लिने व्यक्तिहरूले आफ्नै प्रयासमा आफ्नै लोकल स्तर उन प्रयोग गरेर गलैँचा बुन्ने कार्यहरू गरिरहेका छन्। अवश्य पनि यो एउटा आय आर्जनको लागि मद्दत पुर्याइरहेको छ। र यस्तै किसिमले हामीले गलैँचा साथसाथै हामीले गएकै आर्थिक वर्षमा एउटा गेरी बुन्ने तालिम स्थानीय स्तरमा यो गेरी भन्ने रहेछ। गेरी भनेको कस्तो भने यो घोडामा सजाउने किसिमको एउटा उलन क्लोथ हुँदो रहेछ। यो उलन क्लोथ चाहिँ या 4-5 मिटरसम्म लामो हुने रहेछ र यो त्यहाँको मान्छेहरूले चाहिँ घोडामा सजावट गर्नको लागि चाहिँ यो यस्तो किसिमको गेरी बनाउने कामहरू चाहिँ गर्दो रहेछन्। र यसैको लागि पनि हामीले झन्डै 20 दिनको तालिम चाहिँ उपल्लो मुस्ताङको चराङ गाविसमा दिएका थियौँ र यसले पनि त्यहाँको बासिन्दाहरूलाई चाहिँ ठुलो सिप सिक्ने मौका पाएको छ र यसले आम्दानी बढाउने क्रियाकलापमा पनि यसले ठुलो सहयोग पुर्याइरहेको छ। आगामी दिनहरूमा उनीहरूले हामीलाई भनेका छन् कि यसलाई नै उनीहरूले एउटा पेसागत रूपमा हामीले लिन्छौँ र भोलिका दिनहरूमा हामीले यसलाई नै यसबाट नै आम्दानी पर्याप्त रूपमा लिन्छौँ, हामीलाई विश्वास छ भनेर पनि भनेका छन्।
हिमाल पारीको देश भनौँ, छुट्टै देश लोमान्थाङमा इन्टरनेट पनि स्थापना गर्नुभएको छ, यसका बारेमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
यो इन्टरनेट स्थापना गरिसकेका छौँ र यसको मुख्य उद्देश्य के हो भने रुरल इन्फर्मेसन सेन्टर स्थापना गरौँ, ग्रामीण सूचना केन्द्र स्थापना गर्नको लागि हामीले यो इन्टरनेट स्थापना गरेका हौँ। र यो रुरल इन्फर्मेसन सेन्टरको लागि यो युएसएआइडीले झन्डै 150,000 रुपिज अनुदान सहयोग स्वरूप विन्डरक इन्टरनेसनल र मर्केन्टाइल थ्रु उपलब्ध गराएको थियो र त्यसै अवसरलाई हामीले छोपेर यस भेगमा यस मोस्ट रिमोटेस्ट एरियामा चाहिँ हामीले यो लन्च पनि गरिसकेका छौँ। र यसको मुख्य उद्देश्य के हो भने त्यहाँ जति पनि टुरिस्टहरू आउँछन् त्यो टुरिस्टहरूलाई चाहिँ चाहिँ अब इन्टरनेट सेवा उपलब्ध गराएर सेवा र सुविधाहरू प्रदान गर्ने। त्यसै गरी त्यहाँ जति पनि स्कुलहरू छन्, पनि छन्, यस्ता यी सबैलाई चाहिँ इन्टरनेट सम्बन्धी जानकारी दिनु, यसबाट उनीहरूले बढीभन्दा बढी सेवा र सुविधा लिन सकुन्, आफ्नो लक्ष्य चाहेको लक्ष्य पुरा गर्न सकुन् भन्ने किसिमले चाहिँ स्थापना गरेको हो।
र अन्तमा सामुदायिक कोष व्यवस्थापक बालकृष्ण वनका तर्फबाट सम्पूर्ण अन्नपूर्ण संरक्षण क्षेत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई सन्देश दिनुपर्दा कसरी दिनुहुन्छ?
संरक्षण र विकास सम्बन्धी मैले सन्देश दिनु पर्दाखेरि सधैँ हामीले विकास गर्ने भन्दैमा संरक्षणलाई गला हत्याइहाल्नु हुँदैन। संरक्षण र विकास सँगसँगै लानु पर्दछ र यसो भएमा हाम्रा पुरातात्विक महत्त्वका वस्तुहरू जैव विविधता संरक्षण पनि सदैव भइरहेको छ भने अर्कोतर्फ विकास पनि भइरहेको छ। जस्तै हामीले विकास गर्ने भन्दैमा गुम्बाको छेउबाट मोटर बाटो बनाएर लाने, छोर्तेनको बाटोबाट छोर्तेनबाटै टच गराएर मोटर बाटो लाने हो भने त्यो पुरातात्विक सयौँ वर्ष पुरानो पुरातात्विक महत्त्वका वस्तुहरू त त्यसै नष्ट भएर जाने हो नि। एकातिर हामीले विकास पनि गर्नु परेको छ भने अर्कोतिर संरक्षण पनि गर्नु परेको छ। त्यसैले गर्दाखेरि अलिकति मोटर बाटोलाई घुमाएर लाने हो भने त्यहाँ संरक्षण पनि हुने भयो र विकास पनि हुने भयो। भनेपछि हामीले यसरी चाहिँ हरेक क्षेत्रमा हरेक पाइलाहरूमा चाहिँ संरक्षण र विकासका कामहरूलाई चाहिँ सँगै लान सक्यौँ भने अवश्य पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जय संरक्षण।
आदरणीय महानुभावहरू, के यहाँहरूलाई थाहा छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गर्न विदेशी पर्यटकहरूका लागि रु 2000 तथा सार्क राष्ट्रका पर्यटकहरूका लागि रु 200 शुल्क निर्धारण गरिएको छ। यस शुल्कले यस क्षेत्रको संरक्षण र विकास कार्यमा उल्लेखनीय सहयोग तथा एउटा छुट्टै योगदान पुर्याउने हुँदा गाइड, पोर्टर तथा सम्पूर्ण ट्रेकिङ व्यवसायमा संलग्न रहनुभएका महानुभावहरूले यो कुरालाई मनन गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
विकासका लागि संरक्षण।
थाहा पाइराखौँ।
पिचर प्लान्ट नामक बिरुवाले किरा फट्याङ्ग्रालाई आफ्नो आहारा बनाउँदछ।
नेपालमा आएका पर्यटकहरूमध्ये धेरै जसोले पदयात्रा गर्ने क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो।
मौरीको 5वटा आँखा हुन्छन्।
जिराफले कहिले पनि आवाज निकाल्दैन।
राजहंसले आफ्नो टाउको झुकाएर मात्र खाना खान सक्छ।
विश्वको ठूलो कछुवा डायमन्ड कछुवा हो।
ट्रिम्बा अकिनाते नामक जीवले आवश्यकता अनुसार लिङ्ग परिवर्तन गर्न सक्छ।
नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर हो।
विश्वमा सर्वप्रथम एड्स लागेको जनावर बाँदर हो।
आफ्नै मुखमा पिसाब फेर्ने चरा हेरीगङ्गल हो।
3वटा आँखा भएको चरा टुवाहेरा हो।
एक सिँगे गैँडा नेपाल र भारतमा मात्र पाइन्छ।
ब्यान्डेड एपोलो नामक पुतली अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पाइने अति दुर्लभ पुतली हो।
गोहीले आफ्नो खाना खाने बेलामा आँसु झार्छ।
थाहा पाइराख्नुपर्ने कुराको सङ्कलनकर्ता हुनुहुन्छ गेहेन्द्र गुरुङ लेकाली, सिक्लेस 6 गैरीथर कास्की। श्री अन्नपूर्ण मावि सिक्लेसमा उहाँ शिक्षक हुनुहुन्छ।
प्रकृतिको फुलबारी सुन्दर हाम्रो देश, सबै ठाउँमा पुर्याउँ है प्रकृतिको सन्देश।
लौ त प्रिय श्रोताहरू, अब आजलाई हामी कार्यक्रमबाट छुट्टिनु पर्ने बेला भइसकेको छ। छुट्टिनु अगाडि हाम्रो ठेगाना: राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा। ठेगाना पुनः एकपटक: राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना, प्रधान कार्यालय, हरियो खर्क 15, पोखरा।
हस् त, आजलाई कार्यक्रम प्रकृतिको सन्देश बिट मार्ने तर्खरमा छौँ। प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार कार्यक्रम प्रकृतिको सन्देश सुन्न नभुल्नुहोला भन्ने आग्रहका साथ कार्यक्रम युनिटबाट पूर्णचन्द्र घिमिरे, रमेश श्रेष्ठ, तीर्थ केसी र म शोभा घिमिरे बिदा हुन्छौँ। नमस्ते।
विकास, संरक्षण र जनसहभागिता। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको कार्यक्रम प्रकृतिको सन्देश।